हेलो गाइज, फाइनली आज साउन 16 गते खिर खाने दिनमा हामीले कटहर खाने आज पनि फैसला गरिसक्यौँ। र अघि बिहान पनि पाकेको कटहर खायौँ भने अहिले अब हाम्रो जस पापाले झार्नु आँट्नुभयो। अहिले छिपेको छिपेको कुन छ हौ, कटहर नै सकिसक्यो अब त। सरसफाइमा हुनुहुन्छ हाम्रो जस पापा। आज चाहिँ अलिक बेलैमै जानुपर्छ होला हौ पौडी खेल्दै।
अर्को साल यहीँबाट फेरि फल्छ।
रातो पो हुन्छ रहेछ यिनीहरूको बोक्रा। गाइज, हामी भरे एकछिनमा फेरि कटहर टिपेको देखाउने छौँ है। यहाँ हाम्रो दुईटा पपीले उसको साथीले छ, केटा साथी। यिनीहरू चाहिँ दुईजना केटी हो, कालो र रातो, अर्को कालो फेरि केटा। के गरेको? अरे के भएको यो? केटी भएर पनि केटा जस्तो गर्छ त यार। थेत, हरामी पो रहेछ त। के भएको? केटी भने बिर्स्यो कि के हो यार? केटा जस्तो चढेर हल्लिन्छ यार। अचम्म छ ऊ। यहाँ हेर्नु हलेको यहीँ। यो रातो त केटी होइन, म माथि हल्लिन्छ चढेर। के भएको? अर्को हो नि केटा त। केटी भएर पनि केटाको व्यवहार गर्छ रहेछ यार यिनीहरू चाहिँ। के हो? ओ, कलियुग नै हो कि क्या हो यार? उसको केटा बोयफ्रेन्ड हुँदा हुँदा पपी हेर्ने हँसाएर मारो झन्डै। हेलो गाइज, आज चाहिँ साउन 16 गते खिर खाने दिन, तर हामीसँग दुध दही नभएको कारणले हामीले कटहरलाई नै खिर सम्झेर खाने। र हाम्रो यहाँ जस पापा हुनुहुन्छ, अनि हाम्रो काकाजी। कस्तो भयो त नि हाम्रो असार 16, ए साउन 16 खिर खाने दिनमा?
खिरभन्दा मिठो कटहर।
हामीले खाने भनेको यही हो।
असार 15 दही चिउरा, साउन 15 खिर। हाम्रो गाई पनि छैन, दुध पनि छैन, त्यही लाग्छ पिर भन्नु।
कस्तो छ त टेस्ट अनि यहाँ कटहरेको?
कटहरेको टेस्ट, कटहरको रुख ठुलो पनि थिच्ने, तर रुख पनि थिच्नुपर्छ।
अरू यहाँको भनिदिनु, यहाँको बारेमा के कति जान्नुहुन्छ? हामीलाई भन्नुपर्ने कुराहरू केही छ भने भनिदिनुहोस्। यो ठाउँ कस्तो ठाउँ हो? यहाँ के के हुन्छ अन्नबालीहरू?
यहाँ अन्नबाली भनेको सबै थोक हुन्छ। यहाँ बोट बिरुवा भनेको त्यही सुपारी र नरिवल हुँदैन होला, अरू सबै हुन्छ। लिची पनि हुन्छ। सुपारी र नरिवल चाहिँ हुँदैन फस्के मात्र।
यहाँको घुम्ने ठाउँहरू भनिदिनु, कहाँ कहाँ छ घुम्ने ठाउँहरू?
घुम्ने ठाउँ भटभटेनी, मङ्सीमा डाँडा।
कति टाढा हो त्यो चाहिँ?
एक दिनै धन्य लाग्छ पुग्नु।
त्यो इथुङदेखि पारि रहेछ नि त त्यो डाँडा त।
उँभो।
होइन, माथि?
उँभो पर्छ।
त्यहाँ एक दिन जानुपर्छ क्या हो। म त इथुङ गाउँसम्म चाहिँ गएँ।
उँभो त असोजमा जानुपर्छ। अहिले त कुहिरो कुहिरो छ, देख्दैन केही पनि। यति त रहेछ नि, पानी त नपारेको यो। कस्तो? यो ल्याउँछ भन्छ। यो नि के भन्छ?
हेलो गाइज, यहाँ देवी टारदेखि चाहिँ बिहान आज साउन 17 गते एकदम पानी परिरहेको छ। यहाँ अब धानहरूलाई चाहिँ पानी मिलेको छ। यो पानी नपरेर चाहिँ धेरै धानहरू रोप्नु बाँकी थियो भने अहिले चाहिँ पानी परेको छ। यसरी नै पानी परिराख्यो भने चाहिँ धानहरू राम्रो भएर जाग्नेछ, नभए पानी नपरेर चाहिँ अरू खेतहरू चाहिँ त्यति साह्रो धान रोपिएको छैन।
हामी चाहिँ देवीटारमा छौँ। रमाइलो छ, पानी परिरहेको छ। हेलो, जय प्रेम, गुड मर्निङ। हामी चाहिँ बिहानको समयमा एकदम पानी परिरहेको छ। अब यहाँको अन्नबाली धान खेतीहरूलाई चाहिँ राम्रो हुनेछ। जेबीटारमा चाहिँ छौँ हामी। पानी परेर अब यो धानहरू एकदम बिउहरू राम्रो हुनेछ। डन्डीफोर आएर हो गाइस, अनुहारहरू धान खेती है गाइस। पानी परिरहेको छ बिहानबाट। अब धान अन्नबालीहरूलाई चाहिँ राम्रो हुनेछ है गाइस।